नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। प्रदेशका बहालवाला मन्त्रीको निधनमा प्रतिनिधि सभामा बहालवाला सांसद सरह सम्मान। सुदूरपश्चिम प्रदेशका मन्त्री सिंहको निधनमा शोक प्रस्ताव पारित। सिंहको शव अन्तिम संस्कारका लागि बझाङ लगियो। उद्घाटनको झण्डै 6 महिनापछि पोखरा विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय उडान। सिचुवान एयरलाइन्सले चीनको छेन्दुबाट सिधा चार्टर उडान भर्यो। बाढी पहिरोले पाँचथरको जनजीवन अस्तव्यस्त। मेची राजमार्ग सञ्चालन नहुँदा खाद्यान्नसहित अत्यावश्यक सामग्री ढुवानीमा समस्या। प्रशासन भन्छ 15 दिनभित्र बाटो बनाउँछौँ। र नवौं अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। नेपाल योग सम्बन्धी अध्ययन गरिरहेका विश्वभरकै अध्येताका लागि गन्तव्य बन्न सक्ने प्रधानमन्त्रीको भनाई। प्रतिनिधि सभाले सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री पृथ्वीबहादुर सिंहको निधनमा शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभामा नयाँ अभ्यास सुरु गर्दै आजको बैठकले सिंहको निधनमा शोक प्रस्ताव पारित गरेको हो। प्रदेशका बहालवाला मन्त्रीको निधन हुँदा प्रतिनिधि सभाका बहालवाला सांसद सरह नै सम्मान प्रकट गर्ने भन्दै सभामुख देवराज घिमिरेले बैठकको सुरुमै शोक प्रस्ताव प्रस्तुत गरेका थिए।
नेपाली काङ्ग्रेसको तर्फबाट विक्रम सम्वत 2079 सालमा बझाङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 क बाट सुदूरपश्चिम प्रदेशसभा निर्वाचनमा निर्वाचित सदस्य, लोकतान्त्रिक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका, ग्रामीण विकासमा उल्लेखनीय योगदान पुर्याउनुभएका सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री श्री पृथ्वीबहादुर सिंहको सवारी दुर्घटनामा परी उपचारको क्रममा 2080 साल असार 5 गते मङ्गलबार 65 वर्षको उमेरमा असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ।
पहिलो बैठक शोक प्रस्ताव पारित गर्दै सकिएपछि जारी दोस्रो बैठकमा विनियोजन विधेयक अन्तर्गत विभिन्न चार मन्त्रालयका लागि छुट्याइएका शीर्षकमा सांसदहरूले धारणा राखेका छन्। बैठकमा युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि, कानून, न्याय तथा संसदीय मामिला र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको बजेटमाथि सामूहिक छलफल भएको हो। जीप दुर्घटनामा निधन भएका सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला मन्त्री पृथ्वीबहादुर सिंहको शवलाई अन्तिम संस्कारका लागि गृह जिल्ला बझाङ लगिएको छ। उनको शव हेलिकप्टर मार्फत गृह जिल्ला बझाङ लगिएको हो। बझाङ लैजानु अघि शवलाई अन्तिम श्रद्धाञ्जलीका लागि धनगढी स्थित क्षेत्रीय रङ्गशालामा राखिएको थियो। उनलाई मुख्यमन्त्री कमलबहादुर शाह सहितका नेताहरूले श्रद्धाञ्जली व्यक्त गरेका थिए। रङ्गशालामा स्वर्गीय सिंहलाई श्रद्धाञ्जली दिन प्रदेशसभा सदस्यहरू, राजनीतिक दलका प्रदेश तथा जिल्ला तहका नेता, स्थानीय जनप्रतिनिधिसहित सर्वसाधारणको उपस्थिति रहेको थियो। हिजो उनी सवार जीप बझाङको केदारस्यु गाउँपालिकाको धारछडा नजिकै दुर्घटना हुँदा घाइते भएका थिए। घाइते सिंहको उपचारका क्रममा नेपालगञ्जमा मृत्यु भएको हो। उनकी पत्नी अमृता सिंह र भाउजू जयादेवी सिंहको भने घटनास्थलमै मृत्यु भएको थियो। सिंहको निधनमा सुदूरपश्चिम प्रदेशमा आज शोक बिदा दिइएको छ। आज प्रदेशका सरकारी तथा सार्वजनिक निकायमा राष्ट्रिय झण्डा आधा झुकाइएको छ। सञ्चालनमा आएको झण्डै 6 महिनापछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक जहाज अवतरण भएको छ। चीनको छेन्दुबाट आएको सिचुवान एयरलाइन्सको न्यारोबडी A19 जहाज पहिलो पटक पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिएको हो।
शुक्रबार र शनिबार पोखरामा आयोजना हुने Nepal China Dragon Boat Race फेस्टिभलमा सहभागी हुन खेलाडी सहितका यात्रु लिएर सिचुवान एयरलाइन्सको न्यारोबडी विमान बिहान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। जहाजमा चिनिया खेलाडी सहित चीन भ्रमणबाट फर्किएका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना सहितको नेपाली प्रतिनिधि मण्डल गरी 130 जना यात्रु थिए। विमानस्थल सञ्चालनमा आएको झण्डै 6 महिनापछि पहिलो पटक अन्तर्राष्ट्रिय व्यावसायिक उडान भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 7 दशकपछि गत वर्ष जेठमा भैरहवाबाट दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको थियो। त्यसको 7 महिनापछि अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर गत पुस 17 गते पोखरामा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याइएको हो। सञ्चालनमा आए यता विमानस्थलबाट कुनै पनि अन्तर्राष्ट्रिय उडान हुन सकेको थिएन। विमानस्थल सञ्चालनमा आउँदा निकै खुसी देखिएका पोखरेली जनता अन्तर्राष्ट्रिय उडान हुन नसक्दा भने निराश थिए। अन्तर्राष्ट्रिय उडान अवतरणमा प्राविधिक हिसाबले पोखरा विमानस्थल तयारी अवस्थामा छ। अहिले भुटानको ड्रुक एयर, कतारको कतार एयरवेज, कुवेतको जजिरा एयरलाइन्स र नेपालको हिमालयन एयरलाइन्सले नियमित उडानका लागि व्यावसायिक सम्भाव्यताको अध्ययन गरिरहेका छन्।
यो बिजनेस हो, बिजनेस एनालिसिस गरिरहेको अवस्था छ। टेक्निकल कुराहरू सबै टेस्टेड छन्, क्यालिब्रेटेड छन् र जसले काम गर्न सक्छन् भन्ने कुरा यसले पनि देखिसकिएको छ र पहिला पनि हामी टेस्ट गरेर सबै नर्मल छ भनेकै हौँ। र अब त्यसको लागि ड्रुकले सँगै अरू जजिराले, इभन कतारले, हिमालयले, सबैले चाहिँ बिजनेस एनालिसिस गरिरहेका छन्। बुद्धले त आफ्नो बिजनेस एनालिसिस इन्डियाको गरेर आफ्नो प्रपोजल सहित आफ्नो ओभरअल गर्नुपर्ने फर्मालिटी कम्प्लिट गरेर इन्डियालाई दिइसकेको छ। त्यो अहिलेसम्म विचाराधीन छ, त्यो रिजेक्ट भएर अथवा एक्सेप्ट भएर आइसकेको अवस्था छैन। त्यो भएपछि इन्डियाका विभिन्न सिटीमा पनि यसको कनेक्सन हुन्छ भनेर हामीले आशा गरेका छौँ।
पोखरामा ठूलो संख्यामा आन्तरिक र बाह्य पर्यटक बाह्रै काल पुग्छन्। विमानस्थलबाट नियमित रूपमा अन्तर्राष्ट्रिय उडान हुन सकेमा यो संख्या अझै थपिनेछ। पोखरामा 700 भन्दा बढी होटलमा 40,000 कोठा छन्। पोखरालाई ट्रान्जिट बनाउने पर्यटकको उद्देश्य हिमालपारीका जिल्ला मनाङ, मुस्ताङका हिमशृङ्खला अवलोकनदेखि चर्चित पर्यटकीय पदमार्ग अन्नपूर्ण सर्किटमा यात्रा गर्नेसम्मको हुन्छ। यसलाई बढाउन पनि विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान अवतरण अनिवार्य छ। पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान अवतरण नियमित बनाउन सके सरकारी तवरबाटै पहलका लागि ढिलाइ गर्न नहुने व्यवसायीको भनाइ छ।
अब चाहिँ ढिलाइ नगरिकन सरकारलाई हामी पोखराका पर्यटन व्यवसायीको तर्फबाट र गण्डकी प्रदेश, समग्र गण्डकी प्रदेशकै तर्फबाट चाहिँ हाम्रो जोरदार माग के हुन्छ भने अब यो जुन पर्यटनलाई चलायमान गराउनको लागि, कोभिडबाट सुस्ताएको पर्यटनलाई चलायमान गराउनको लागि पोखराको अन्तर्राष्ट्रिय विमानस्थल छिटोभन्दा छिटो चाहिँ सुचारू गर्नुपर्छ, अन्तर्राष्ट्रिय फ्लाइटहरू सुचारू गर्नुपर्छ। यसको लागि नितान्त सरकारले कहाँनिर कूटनीतिक पहल गरेर हुन्छ, ढिलाइ नगरिकन चाहिँ कूटनीतिक पहलबाट नै उडान सुचारू गर्नुपर्छ।
अबको दिनहरूमा यहाँबाट अन्तर्राष्ट्रिय विमान सुचारू रूपमा सञ्चालन गर्ने अबको केन्द्रदेखि नेपाल सरकारको दायित्वभित्र पर्छ। सरकारको तर्फबाट यो पहल हुनेछ र यो आजको चार्टर फ्लाइट मात्रै होइन, अब केही समयभित्रै चीन र इन्डियाका विभिन्न सहरहरूबाट पोखरामा नियमित उडानहरू सञ्चालन हुनेछन् भन्ने हामीले विश्वास लिएका छौँ र त्यो खालको व्यवस्था गराउनको लागि नेपाल सरकारको गम्भीर ध्यान आकर्षण होस् भन्ने पनि हाम्रो कामना छ।
चाइनाबाट मात्र नभएर अरू सेक्टरहरूबाट, अरू इन्टरनेसनल सेक्टरहरूबाट पनि, भारतबाट पनि र अरू ठाउँबाट पनि यहाँ चाहिँ एयरलाइन्सहरू अवतरण हुनुपर्छ, अन्तर्राष्ट्रिय रूपमा एयरलाइन्स यहाँ आउनुपर्छ भन्ने हाम्रो जोरदार माग हो र यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। र पोखरेलीहरूको को मात्र यो सपना होइन, यो देशकै सपना हो।
विमानस्थल निर्माणमा 22 अर्ब रुपैयाँ खर्च भइसकेको छ। सरकारले चीनको एक्जिम बैंकसँग महँगो ब्याजदरमा ऋण लिएर आयोजना निर्माण गरेको हो। चिनिया बैंकलाई वार्षिक 2%ले ब्याज बुझाउनुपर्छ। सञ्चालनमा आएको 6 महिनासम्म कुनै पनि अन्तर्राष्ट्रिय उडान हुन नसक्नु र अहिले पनि अन्तर्राष्ट्रिय उडान हुने बारे अन्यल नै रहँदा विमानस्थलले सञ्चालन खर्च नै धान्न नसक्ने त होइन भन्ने प्रश्न पनि उठ्न थालेको छ। ग्यालेक्सी फोकेका लागि पोखराबाट बिन्दु परियारको रिपोर्ट।
आइतबारको बाढी पहिरोपछि पाँचथरको जनजीवन अस्तव्यस्त बनेको छ। दिनचर्या बदलिएको छ। पीडितले उचित राहत पाउन सकेका छैनन्। तीन तहका सरकारबीच समन्वयको अभावमा पीडितहरू कष्टकर जीवन बाँचिरहेका छन्।
शनिबार रातिबाट परेको अविरल वर्षापछिको बाढीले पाँचथरमा 3 जनाको मृत्यु भयो, 3 जना हराइरहेका छन्। 15वटा पुल, 2वटा हाइड्रोपावर आयोजना, 67 घरमा क्षति पुर्यायो। मेची राजमार्गको हेवा खोला पुल बगाउँदा फिदिम ताप्लेजुङ खण्डमा यातायात सञ्चालन हुन सकेको छैन। तमोर करिडोरको बेली ब्रिज बगाएपछि त्यस खण्डको पनि यातायात ठप्प छ। भागेर ज्यान जोगाएका पीडित अहिले आफन्तको शरणमा छन्।
अब यहाँ तल बस्ने अवस्थै छैन, बसौँभन्दा माथिदेखि बाढीले पुर्ला खल्साले बगाउला भन्ने डर, पहिरो आएको आएकै छ, पहिरो बस्ने ठाउँै छैन, जगिने ठाउँै छैन। यता पनि छेकिन्छ, मुनि भनेको घर मुनि सबै सुँगुरहरू बगाएर लगेर बाख्राहरू बगाएर केही छैन, बस्ने अवस्था सफा गर्नु सक्ने अवस्थै छैन। खाटहरू टेबलहरू सुँगुर चारो खोरहरू टोइलेटहरू सबै भत्काएर केही छैन।
मेची राजमार्ग सञ्चालनमा नरहेपछि यात्रुहरू करिब 1 किलोमिटर तल रहेको झोलुङ्गे पुलबाट हेवा खोला आरपार गरिरहेका छन्। बाटो असहज भएपछि पाँचथर प्रहरीले डब्लु गोलाईमा विश्राम स्थल बनाइदिएको छ।
राजमार्गमा यातायात सञ्चालन गर्न बेली ब्रिज बनाउने काम सुरु भइसकेको छ।
छिटोभन्दा छिटो हामी प्रयासरतै छौँ, तर यो मौसमले गर्दा हामी एकदम यो मनसुनी सिजनमा रहेका कारणले गर्दा हामीलाई 15 देखि 20 दिन लाग्छ भन्ने हाम्रो मोटामोटी अनुमान छ। त्योभन्दा अगावै हामी काम सक्ने प्रयासमा छौँ।
फिदिममा खाद्यान्न, औषधि सहितका अत्यावश्यक सामग्रीको भण्डारण रित्तिँदै गएको छ। भण्डारणमा भएको खाद्यान्न औषधिले कति दिन थेक्छ पत्तो छैन, तर लामो समय राजमार्ग अवरोध कायम रहे अभाव हुने पक्का छ। पाँचथरका 3 गाउँपालिकासहित ताप्लेजुङमा समेत ढुवानी ठप्प बनेको छ।
सबै पुलहरू बगाइसकेपछि विशेष गरी पाँचथरको 3टा पालिका र ताप्लेजुङ जिल्ला यातायातबाट विच्छेद भइसकेपछि त्यो क्षेत्रमा चाहिँ अत्यावश्यक वस्तुहरू, औषधि लगायत आवश्यक सामग्रीहरू हिर्लिङको माध्यमबाट पनि पारी लान सकियो भने पारी गाडीहरू छन्, त्यहाँबाट सम्बन्धित ठाउँमा पुर्याउन सकिन्छ भन्ने हिसाबले उद्योग वाणिज्य सङ्घले यो संयोजनको काम गरेको छ।
फिदिम नगरपालिका बाहेक फालेलुङ र याङबरकमा ठूलो क्षति पुगेको छ। बाढी पहिरोले प्रभावित क्षेत्रमा मानवीय सहायताका सामग्री लैजाने समस्या छ। स्थानीय तहले पनि सहायता सामग्री लैजानका लागि जिल्लाकै भर पर्दा पीडितले उचित राहत पाउन सकिरहेका छैनन्।
हामीले जब यो अविरल वर्षा पऱ्यो, वर्षा पर्न साथ त्यही दिन चाहिँ हामीले चाहिँ राहत वितरण कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाएका छौँ र आजसम्म अहिलेसम्मको तथ्याङ्कले हेऱ्यो भने जम्मा हाम्रो 36 घर परिवारलाई राहत प्रदान गरिसकेको अवस्था छ। यसमा आंशिक क्षति भएको 28 घर परिवार र पूर्ण क्षति भएको 8 घर परिवारमा राहत पुर्याइसकेको अवस्था छ र यो क्रम निरन्तर जारी रहन्छ।
एकजुट भएर विपदको सामना गर्नुपर्नेमा तिनै तहका सरकार कामको जस लिने र दोष दिने होडबाजीमा छन्। साँडेको जुधाइमा परेका पीडितहरू भने हेलिकप्टर चढेरै भए पनि आउने राहतको प्रतीक्षामा देखिन्छन्। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
नवौं अन्तर्राष्ट्रिय योग दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। अन्तर्राष्ट्रिय योग दिवस हरेक वर्ष जुन 21 का दिन योग साधना र विभिन्न कार्यक्रम गरी मनाउने गरिएको छ। संयुक्त राष्ट्रसङ्घको 69औं महासभाले सन् 2014मा गरेको निर्णय अनुसार सन् 2015 जुन 21देखि अन्तर्राष्ट्रिय योग दिवस विश्वभर मनाउन थालिएको हो। आज नेपालका विभिन्न स्थानमा पनि कार्यक्रम गरी योग दिवस मनाइएको छ।
सन् 1915 जुन 31 देखि अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त राष्ट्र सङ्घको 69औं महासभामा योग सबैका लागि आवश्यक भएकाले अन्तर्राष्ट्रिय योग दिवसको घोषणा गर्न प्रस्ताव गरेका थिए। सो प्रस्तावमा नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पहिलो समर्थन गरेका थिए। सो प्रस्तावमा युरोपियन युनियन लगायत संयुक्त राष्ट्रसङ्घका अस्थायी सदस्य राष्ट्रले पनि समर्थन गरेका थिए। योग दिवसले राष्ट्रसङ्घले घोषणा गरेका दिवसमध्ये 90 दिनमा 177 देशले समर्थन प्राप्त गर्ने कीर्तिमानी कायम गरेको छ।
योग केवल व्यायाम भर न होकर अपने आप से तथा विश्व व प्रकृति के साथ तादात्म्य को प्राप्त करने का माध्यम है। यह हमारी जीवन शैली में परिवर्तन लाकर तथा हम में जागरूकता उत्पन्न करके जलवायु परिवर्तन से लड़ने में सहायक हो सकता है। आइए हम एक अंतर्राष्ट्रीय योग दिवस को आरंभ करने की दिशा में कार्य करें।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेका विश्वभरका अध्येताका लागि मूल गन्तव्य बन्न सक्ने बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आयोजना गरेको 9 अन्तर्राष्ट्रिय योग दिवस 2080 को मूल समारोहलाई सम्बोधन गर्दै दाहालले योग नेपालकै अमूल्य निधि भएको बताए। उनले योग माया आयुर्वेदिक विश्वविद्यालय भोलिका दिनमा विश्वस्तरीय विद्यालयका रूपमा स्थापित हुने विश्वास समेत व्यक्त गरे। दाहालले नेपाल शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यताको योगको जगमा विकसित भएको बताए।
मठ मन्दिर मूर्तिकलामा होस् या चित्रकला, थानका होस् या सबैतिरको योगको जबरजस्त प्रभाव देखिन्छ। ढुङ्गेधारा, कुवा, इनार र राजकुलका निर्माणमा पनि योग र तन्त्रको ज्ञानलाई प्रयोग गरेको हामी सबैले देख्न सक्दछौँ। त्यसैले योग नेपालकै अमूल्य निधि पनि हो। प्राकृतिक वातावरणको हिसाबले नेपाल संसारभरका मानिसका लागि योग अभ्यासका लागि एउटा सुन्दर भूमि पनि हो।
र यो देश योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेका विश्वभरिका अध्येताहरूका लागि नेपाल मूल गन्तव्य बन्न सक्ने प्रचुर सम्भावना रहेको छ।
दाहालले नेपालका मठ मन्दिर र मूर्तिकलामा होस् कि चित्रकलामा सबैतिर योगको प्रभाव देखिएको स्मरण गरे। ढुङ्गेधारा, कुवा, इनार र राजकुलोको निर्माणमा पनि योग शिक्षाको प्रयोग भएको उनको भनाइ थियो। योगले मानिसलाई शारीरिक, मानसिक र मनोवैज्ञानिक रूपमा सबल बनाउने योग गुरु बताउँछन्।
अहिले संसारमा व्यापक रूपमा प्रयोग भइरहेको जुन पतञ्जलि ऋषिले त्यसैले शिवले दिएको जुन योगको शिक्षा हो त्यसलाई चाहिँ उहाँले एउटा अर्डरमा, एउटा फर्मेटमा त्यसलाई चाहिँ उहाँले व्यवस्थित गर्नुभयो र हामीले त्यसैलाई गरिरहेछौँ। अहिले अब सुरुमा चाहिँ के भनेको थियो भने आत्मा र परमात्माको मिलनमा हामीले त्यहाँबाट प्रेम, शान्ति, सुख, ज्ञान, पवित्रता जस्तो शक्तिहरू आफूभित्र ग्रहण गरेर त्यसको मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य दुवै ठिक हुने। त्यो मात्रै होइन कि मान्छेले यो संसारको चाहिँ तपाईँको जुन दुःख पीडा छ त्यसबाट पनि तपाईँको मुक्त भएर एकदम जीवनमुक्त अवस्थामा बस्न पाउने यसको उद्देश्य थियो। र अहिले यसलाई चाहिँ के भने स्ट्रेचिङ, फिजिकल एक्सर्साइजमा पनि अलिकति केन्द्रित गरिएको छ। यद्यपि फिजिकल एक्सर्साइज पनि के हो त भने हाम्रो आवश्यकता हो।
शरीरलाई स्वस्थ र फुर्तिलो बनाउने तथा मनलाई स्वच्छ र शान्त बनाउने सर्वोत्तम उपाय योग भएकाले नियमित योग अभ्यासबाट व्यक्तिको स्वास्थ्य अवस्था सुदृढ हुनुका साथै तनावमुक्त भई कार्यक्षमतामा वृद्धि हुने, रोग प्रतिरोधात्मक क्षमता बढाउने, सकारात्मक सोचको विकास हुने, अनुशासन र आन्तरिक ऊर्जा प्राप्त हुने, आत्मज्ञान प्राप्ति तथा आत्मप्रेरणाले काममा प्रभावकारिता आउने लगायतका सकारात्मक गुणको विकास हुने भएकाले सबैले योग शिक्षा लिन आवश्यक रहेको योग गुरुको सुझाव छ। पछिल्लो समय धेरैजसो मानिसमा मानसिक समस्या बढ्दै गएकाले तनावमुक्त, रोगमुक्त, आघातमुक्त हुन सबैले योग शिक्षा लिनु आवश्यक देखिन्छ। क्यामेरामा साधुराम लामिछानेका साथ गोविन्द कुँवर, ग्यालेक्सी फोके, काठमाडौँ।
दाङमा पहिलो पटक ट्राफिक प्रहरीले लागु औषध परीक्षण गर्न मिल्ने किट प्रयोगमा ल्याएको छ। चालकले सवारी साधन चलाउँदा कुनै किसिमको लागु औषध प्रयोग गरे नगरेको उक्त किटबाट पत्ता लगाउन सकिन्छ। ब्रेथलाइजरबाट मात्रै लागु औषध प्रयोग गरे नगरेको पत्ता नलाग्ने भएपछि प्रहरीले किट प्रयोगमा ल्याएको हो।
बेला बेलामा लागु चालकहरूले लागु औषध प्रयोग गरेको नगरेको पनि योबाट चाहिँ हामी किटबाट टेस्ट गर्छौँ। यसमा तपाईँहरूले देखिराख्नु भएको छ होइन, यहाँबाट देखिराख्नु भएको छ। यो भित्र चाहिँ हाम्रो यो प्याड जस्तो चिज छ, बिस्तारै यो चाहिँ कागजको पदार्थ छ। यसमा हामी यो भिज्ने गरेर 2-3 थोपा उसको युरिन झार्छौँ। अब हाम्रो भाइले गर्दै हुनुहुन्छ। अब यहाँ युरिन झारिसकेपछि यो पोजिटिभ भयो भने दुइटै यो टी र सी दुइटै पोजिटिभ रातो आउँछ र नेगेटिभ भयो भने टी आउँछ।
दाङमा दुर्घटना न्यूनीकरण गर्न ट्राफिकले सचेतना अभियानलाई पनि तीव्रता दिएको छ। जिल्लाका विभिन्न ठाउँहरूमा डिजिटल बोर्डको स्थापनादेखि प्रहरीले ट्राफिक चेकिङको समेत कडाई गरेको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रदेशका बहालवाला मन्त्रीको निधनमा प्रतिनिधि सभामा बहालवाला सांसद सरह सम्मान। सुदूरपश्चिम प्रदेशका मन्त्री सिंहको निधनमा शोक प्रस्ताव पारित। सिंहको शव अन्तिम संस्कारका लागि बझाङ लगियो। उद्घाटनको झण्डै 6 महिनापछि पोखरा विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय उडान। सिचुवान एयरलाइन्सले चीनको छेन्दुबाट सिधा चार्टर उडान भर्यो। बाढी पहिरोले पाँचथरको जनजीवन अस्तव्यस्त। मेची राजमार्ग सञ्चालन नहुँदा खाद्यान्नसहित अत्यावश्यक सामग्री ढुवानीमा समस्या। प्रशासन भन्छ 15 दिनभित्र बाटो बनाउँछौँ। र नवौं अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। नेपाल योग सम्बन्धी अध्ययन गरिरहेका विश्वभरकै अध्येताका लागि गन्तव्य बन्न सक्ने प्रधानमन्त्रीको भनाई। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।